ने उजेली, एक बिहानै टिलिक्क परेर कहाँ जान लाग्या हो?
तपाईँको साडे उजेलीको सानो बेलाको भिडियो हिट भएको छ अरे, चौतारा मान्छे भेट्न आएन अरे, त्यही जान लाग्यो लिनी उजेली।
काकी पनि आउनुस्, बरु चौतारामा जाउँ तपाईँहरू पनि।
ल आउँछौँ हामी पनि।
नमस्कार, म उजेली। आज म हजुरहरू समक्ष मेरो जीवनमा भएका दुःख सुखका कुराहरू सुनाउन गइरहेकी छु।
सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै। सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै। गरिबको झुपडीमा छोरी भई जन्मे, जब धरती टेक्न पाए दुःखै दुःख भोगे। न त मेरा बाबु आमा पढे लेखेका थिए, न त बाबु आमाले नै खुसी देखेका थिए। सानैमा रुखो सुखो आधा पेट खाए, च्यातिएको भोटो लाए आमालाई सघाए। जब साथीभाइहरू स्कुल जान थाले, हामीलाई यस्तो कहाँ पुग्छ र भने बामाले। 8 वर्षको उमेरमै जङ्गलको घाँस, अझै पनि पढ्न पाउने लागिरहन्थ्यो आशा। जब 13 वर्ष बित्यो घाँस दाउराको भरमा, बिहे गर्ने कुरा चल्यो मेरो गाउँ घरमा। सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै। सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै। जब बेको कुरा भयो झसङ्ग भो मना, बरु मलाई ठिकै थियो त्यही घाँस बना। रोई कराई गर्न थाले बेगर दिन भने, बाबु आमा झम्टी हाले बाघ जस्तै बनी। गाउँका ठुला भला आदमीलाई गुहार माग्न गए, मेरो कुरा कोही सुनेनन् मरे तुल्य भए। आखिरीमा आँगनीमा बज्यो पञ्चे बाजा, यो जिन्दगी सम्झिएर रोइरहे आँखा। माइत पनि कामै काम, घरमा पनि कामै, आमा भन्दा धेरै कडा रहेछिन् सासु आमै। लोग्ने पनि कच्चै थिए, 19-20 का थिए, मलाई दुई जिउ बनाएर भारततिर गए। सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै। सानै छँदा बिहे भो गर्भधारण भयो, दुःखसँगै यो कोखामा बच्चा बढ्दै गयो। के को स्वास्थ्य चौकी जानु, के को अस्पताल, कहाँ पाउनु पौष्टिक आहार, यस्तै भयो चाल। दुःख सुख गरेर छोरी जन्माइहाले, घरमा छोरी जन्माई भनी मुखबा गर्न थाले। यसै गरी मेरो जीवन आधा उमेर गयो, कापीमा आफ्नो नाम लेख्ने धोको रह्यो। 12 वर्ष बितिसक्यो, लोग्ने आएको होइन, माया के हो प्रेम के हो अनुभव नै छैन। मेरो जीवन यसै गरी बित्यो साथी भाइ, अब यस्तो अन्याय नहोस् कसैलाई। सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै। सानै छँदा बिहे भो नमान्दा नमान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै, दैलो कुचो गरियो नजान्दा नजान्दै।
तपाईहरू समक्ष मेरो जीवनमा भोगेका दुःख सुखका कुराहरू सुनाए। तपाईहरूको छोरीलाई पनि मलाई जस्तो दुःख परेको थियो त्यस्तो दुःख नपरोस्। सबैलाई स्कुल पठाउनुस्। एक दिन छोरी पनि अवश्य नै ठुलो मान्छे बन्न सक्छिन्।
सानै छँदा बिहे।